सोनादाको सामड्रुप दोर्जे छोईलिङ गुम्बामा विश्व पर्यावरण दिवस पालन गर्दै सरसफाई साथै मैलाहरू व्यवस्थापनको लागि सचेतना कार्यक्रम सम्पन्न भएको छ। विश्व पर्यावरण दिवसको अवसरमा गत वर्षहरूमा यस गुम्बामा वृक्षारोपणको कार्य सम्पन्न गरिँदै आइरहेको थियो भने यसपालि सरसफाई र मैला व्यवस्थापन साथै मैला पदार्थहरू कम्पोज गरिने विषयमा सचेतना सहित कार्यक्रम सम्पन्न भएको छ।
नमस्ते। अनि सर्वप्रथम अनि आज विशेष विश्व इन्भाइरोमेन्ट डेको मध्यनजर गर्दै है ल, अन्त हामी सोनादा गुम्बा सामड्रुप दोर्जे छोईलिङ मोनास्ट्रीबाट चाहिँ म लामा गेलेक र मेरो साथ अहिले लामा वाङ्गेल यहाँ उपस्थित हुनुहुन्छ। र विशेष आज हामीले सानो मेसेज के राख्नु गइरहेको छौँ भनेदेखि चाहिँ, र अहिले हाम्रो इन्भाइरोमेन्ट जति सक्दो बेसी ग्लोबल वार्मिङहरू भयो, जसमा रुखपात कम्ती भएकोले गर्दा जग्गा जग्गामा पानी पनि राम्रो नहुने, जग्गा जग्गा पानीको एकदम बिरोक लाग्दो है ल, घडेरीहरू जस्तो राख्ने जस्तो भइरहेको छ। र त्यही विषय लिएर चाहिँ अहिले हामीले यो जुन चाहिँ इन्भाइरोमेन्टको दिनमा चाहिँ हामीले सधैँ अब रुखपातहरू रोप्ने गर्थ्यौँ। तर त्यो सँगसँगै अहिले विशेष गुम्बाहरूतिर चाहिँ हामीले यसपालिको यसमा चाहिँ टपिक हामीले चाहिँ अलिकति चेन्ज गरेका छौँ। जस्तै कि अब वेस्टहरू चाहिँ कम्ती गर्ने, जस्तै रुखपात त सबैले रोप्छ, तर त्यसलाई सफा सुग्घर राख्ने र विशेष अब हाम्रो वरिपरिलाई चाहिँ हामीले अलिक सफा राख्ने पनि, त्यसले गर्दाखेरि पनि हामीले विशेष बिस्तारै अब मेसेज एउटा राम्रो जान्छ भनेर चाहिँ आजको विशेष चाहिँ हाम्रो टपिक चाहिँ यो कम्पोस्ट विषयमा। र हाम्रो गुम्बामा चाहिँ अहिले जति पनि वेस्टहरू अब पहिला पहिला हुन्छ अब बाहिर कता टाढोतिर फाल्ने यस्तो गर्थ्यो, तर अहिले चाहिँ नयाँ यो टेक्नोलोजी भएकोले गर्दा, जस्तै कि अब कम्पोस्टबाट त्यसलाई पनि हामीले फेरि रियुजहरू गर्ने टाइपको भएकोले गर्दाखेरि चाहिँ हामीले अब अहिले गुम्बामा चाहिँ हाम्रो किचन एरियातिर जति पनि हाम्रो यो सब सागसब्जीहरू काटेको वेस्टहरू हुन्छ, त्यसलाई चाहिँ हामीले एउटा बाल्टीमा राख्ने र जति पनि हामीले खानाहरू, जस्तै कि हाम्रो अहिले यहाँ क्वान्टिटीमा लामाहरू धेरै नै हुनुहुन्छ र कतिले अब अलिअलि फाल्यो भने पनि त्यो अब वेस्ट अब बिग्रिन्छ भनेर चाहिँ हामीले त्यो कम्पोस्टमा त्यसलाई परिवर्तन गर्नु लागि भनेर चाहिँ हामीले त्यस्तो खालको एउटा माध्यम हामीले युज गरेको छ। र यो कम्पोस्ट बनाउने हामीले तकनिक चाहिँ हाम्रो यहाँ छेउकै छिमेकी हाम्रो टेडी भनेर जुन चाहिँ चिनिन्छ अहिले, उहाँको थ्रुबाट चाहिँ हामीले यो फर्स्ट स्टार्टिङ चाहिँ अब 2020 को लास्ट नोभेम्बरदेखि हामीले स्टार्ट गरेको र अहिले 3 वर्ष चलिरहेको छ। र विशेष यसमा चाहिँ हामीले के गर्छौँ भनेदेखि हामीले जति पनि वेस्टहरू त्यो बाल्टीमा हालेर हरेक बेलुका बिहान, अब बिहान स्टार्टिङदेखि लिएर बेलुकासम्म हामीले जति पनि वेस्ट हुन्छ त्यो हामी कलेक्सन एउटा बकेटमा गरेर चाहिँ अन्त बेलुका हामीले त्यो एउटा त्यो रोटेसन जस्तो राखेको छ सबै केटालाई। त्यो चाहिँ हामी माथि लगेर हाम्रो एउटा जुन चाहिँ कम्पोस्ट हाउस छ त्यसमा चाहिँ गएर चाहिँ हामीले त्यहाँमा हाल्ने गर्छौँ। र कम्पोस्टमा पनि अब तपाईँको यो एउटा अहिले सबै जग्गा एकदम युजफुल टाइपको भएको जुन चाहिँ ब्ल्याक सोइल भनेर गोल्ड पनि भनेर चिनिन्छ, त्यो चाहिँ हामीले अहिले कम्पोस्टबाट नै हामीले निकाल्नु सक्दो रहेछ। त्यो चाहिँ त्यो भनेर चाहिँ एउटा हामीलाई सुरुवाती है फर्स्टमा चाहिँ अलिक यो स्टेप लिनु अलिक हामीलाई गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै हामीले अहिले नयाँ जो आउने स्टुडेन्ट नयाँहरू हुनुहुन्छ र पुरानोहरू जो छ उनीहरूलाई पनि हामीले कन्भिन्स गराउँदै चाहिँ हामीले वेस्ट चाहिँ जता पायो त्यतै नफालेर चाहिँ त्यो चाहिँ हामीले अब एउटा कम्पोस्ट रूपमा युज गऱ्यो भने चाहिँ त्यसलाई फेरि हामीले रियुज गर्नु सक्दो रहेछ। र त्यो चाहिँ प्रायः अब हामीले जस्तै कि हाम्रो कृषकहरूलाई जस्तै कि एउटा सानो टेरिसमा एउटा गार्डन बनायो भने त्यसमा पनि अब सागसब्जीहरू रोप्नु भयो, फुलहरूतिर भयो है, त्यसतिर पनि एकदम राम्रो हुँदो रहेछ है।
र विशेष आज यो इन्भाइरोमेन्ट डेको दिनमा एउटा मौका पारेर भन्नुपर्दा चाहिँ है, अहिलेको समयमा हाम्रो जस्तै स्वच्छ भारत अभियान भन्ने त्यस्तो अभियानहरू धेरै प्रकारको चलिरहेको छ। र यो सबै अभियानहरू चाहिँ विशेष केमा मध्यनजर राखेर हो भन्दा हाम्रो जुन चाहिँ इन्भाइरोमेन्टहरू छ त्यो धेरै बिग्रेर गइसक्यो है। फोहोरहरू जहीँ तहीँ फ्याँकिदिने, अन्त अब यसरी नै ग्लोबल वार्मिङहरू बढिरहेको छ। अब टुरिस्टहरू आउँदा हेर्दा अब घुम्ने लायकको जग्गा पनि अब धेरै मान्छेले छिछि थुथु भन्ने जग्गा भइसकेको छ है। तर यो सबमा एउटा समस्या छ, अब व्यक्तिगत हामीले हेर्दा चाहिँ के देख्दो रहेछ भनेदेखिलाई मान्छेले सबै एउटा सुविधा बनाइदिइरहेको हुन्छ, जस्तै तीन प्रकारको डस्टबिनहरू है, हरियो, रातो र ओरेन्ज। जस्तै एक जग्गामा कागज हाल्ने भयो भने अर्कोमा प्लास्टिक, अर्कोमा चाहिँ कम्पोस्ट हाल्ने, यस्तो बनाइदिएको हुन्छ है, धेरै जग्गा राखिदिएको हुन्छ। तर समस्या चाहिँ कहाँ रहेछ भनेदेखिलाई फ्याँक्ने मान्छेले चाहिँ सही ठाउँमा नफ्याँकिदिँदा चाहिँ, जस्तै तिनवटा डस्टबिन अलग अलग राखे पनि कागज पनि एकै जग्गा र त्यो खानेकुरोहरू पनि एकै जग्गा र प्लास्टिक पनि सँगै हाल्दा चाहिँ अन्त मान्छेलाई त्यो जुन चाहिँ एउटा अहिले हाम्रो संस्थाहरूले बनाइदिनु भएको छ है, स्वच्छ भारत अभियानको जस्तै अब धेरै अभियानहरू चलिरहेको छ, त्यस्तोमा हामीले एउटा पब्लिकहरूले चाहिँ त्यसमा हामीले एउटा योगदान जस्तै है अलग अलग फ्याँकिदिने, त्यो नगरिदिँदा चाहिँ धेरै समस्या हुँदछ। त्यति चाहिँ हामीले हाम्रो थ्रुबाट गरिदिनु सक्यो भनेदेखिलाई चाहिँ जस्तै प्लास्टिकको त्यो पनि रियुज हुनसक्छ है। अन्त कोही अब फर्केर रिसाइकल गर्नु सक्ने प्लास्टिक हुन्छ, कोही रिड्युस कतिवटा कुरो नचाहिँदैछ भने हामीले त्यसलाई युज नगरेकै राम्रो हुन्छ। अन्त कम्पोस्ट छ भने पनि त्यो खेरो जाँदैन चाहिँ कि त्यो के अरे चारोहरू है, मैला खानेकुरोहरू छ भने पनि त्यो कम्पोस्ट भएर जाने, त्यस्तो अझै फाइदा लाग्ने है, फाइदा पुगेर जाने। र कागजहरू छ भने पनि त्यसलाई फेरि फर्केर पेपरहरू भयो, के के अब धेरै सामानहरू त्यसलाई रिसाइकल गर्नु सकिने रहेछ। तर त्यसको लागि चाहिँ हामीले पहिला हामी एउटा मान्छे जन मानिसहरूले पनि फ्याँक्ने सही ठाउँमा फ्याँकिदिने है। अन्त यो मैलाहरू उठाउनु आउनुहुन्छ, तर एकै जग्गामा फ्याँकिदिएर चाहिँ कागज एक जग्गा, प्लास्टिक एक जग्गा, अन्त त्यो प्लास्टिकको बोतलहरू एक जग्गा फ्याँकिदियो भने चाहिँ हाम्रो संस्थाहरू भयो उहाँहरूलाई धेरै सहयोग हुने रहेछ भनेर भन्न चाहन्छु। र यसरी हामीले सानो सानो योगदान चाहिँ सबले गरिदिनु होला भन्ने एउटा बिन्ती गर्न चाहन्छु। धन्यवाद।
CCTV operator, CCTV certificate होल्डरको निम्ति भ्याकेन्सी खोलिएको छ। Salary 2267 AED, duty 12 hours, 6 days working, accommodation, transportation कम्पनीद्वारा व्यवस्था गरिनेछ। उमेर 22 देखि 40 वर्षसम्म। यसरी नै सेक्युरिटी गार्ड 16 जुलाई 2017 यता सिरा होल्डरको निम्ति salary 2267 AED, no visible tattoo allowed, interview अघि नै कम्प्लिट डकुमेन्ट चाहिनेछ। अन्तर्वार्ता आगामी 7 जुनको दिन हुनेछ। Contact Future Vision Consultancy, near ISKCON Mandir, Siliguri.